नमस्कार, इनसाइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर अपडेट लिएर तपाईँ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। देशका विभिन्न ठाउँमा बाढी र पहिरो, अछाम पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 17 पुग्यो, 6 जना अझै बेपत्ता। कञ्चनपुरमा बाढी बस्तीमा पस्दा 300 घर डुबानमा, महाकालीमा बढ्यो जलस्तर। अझै केही दिन पानी पर्न सक्ने, कस्तो छ मौसम सम्बन्धी पूर्वानुमान आजको समाचारमा हेर्नुहोस्। संसदको अन्तिम बैठकमा केपी ओलीलाई शेरबहादुर देउवाको जवाब, परमादेशकै कारण सँगै काम गर्न पायौं। मिटर ब्याज पीडित र सरकार बीच 5 बुँदे सहमति। दशैंमा घर जान बस पार्कमा अग्रिम टिकट काट्नेको भिड र पाकिस्तानको बाढी जलवायु परिवर्तनका कारण नै भएको वैज्ञानिकहरूको ठहर। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। तपाईँमाझ दैनिक रूपमा सही र सत्य सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। अछाममा शुक्रबारदेखि परेको अविरल वर्षासँगै गएको पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 17 पुगेको छ। जिल्लाको कमल बजार नगरपालिका, तुर्माखात गाउँपालिका र ढकारी गाउँपालिकामा पहिरोमा पुरिएका 17 जनाको शव भेटिएको सहायक प्रमुख जिल्ला अधिकारी दिपेश रिजालले जानकारी दिनुभयो। रिजालका अनुसार कमल बजार नगरपालिका 6मा 7 जना, वडा नम्बर 8मा 5 जना, तुर्माखात गाउँपालिका 5मा 4 जना र ढकारी गाउँपालिका 6मा 1 जनाको शव पहिरोमा पुरिएको अवस्थामा फेला पारिएको हो। तुर्माखात गाउँपालिका 5मा 5 र ढकारी गाउँपालिका वडा नम्बर 1मा 1 जना अझै बेपत्ता रहेका छन्। उनीहरूको खोजी भइरहेको छ। त्यस्तै पहिरोमा परेर घाइते भएका 11 जनाको उद्धार गरिएको छ। उनीहरूमध्ये 8 जनाको जिल्ला अस्पताल अछाम र 3 जनालाई थप उपचारका लागि हेलिकप्टर मार्फत सुर्खेत प्रादेशिक अस्पताल पठाइएको सहायक प्रज्ञ रिजालले जानकारी दिनुभयो। अविरल वर्षापछि अछाममा ठूलो जनधनको क्षति गरेपछि विस्तृत विवरण प्राप्त भइसकेको छैन। अहिले बेपत्ताहरूको खोजी र घाइतेहरूको उद्धारको काम भइरहेको र क्षतिको विवरण सङ्कलन गर्न नसकिएको स्थानीय प्रशासनले जनाएको छ। शुक्रबार रातिदेखि परेको अविरल वर्षातका कारण कञ्चनपुरमा करिब 300 घर डुबानमा परेका छन्। भिन्न नदीमा आएको बाढी बस्तीमा पस्दा 300 घर डुबानमा परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर शाहले बनहरा नदीको बाढी बस्तीमा पसेपछि शुक्लाफाटा नगरपालिका 11 को बनहरा शिविरका 30 घर र वडा नम्बर 12 का 4 घर डुबानमा परेको जानकारी दिनुभयो। उहाँका अनुसार मछेली नदीको बाढीले कृष्णपुर नगरपालिका 4 को बेलकुन्टीमा 80 घर, मोहना नदीको बाढीले कृष्णनगर नगरपालिका 5 को पवित्र बस्तीका 70 घर डुबानमा परेका छन्। दोदा नदीको बाढीले लालझन्डी गाउँपालिका 3मा 100 घर डुबानमा परेको प्रहरीको भनाइ छ। बाढी बस्तीमा पसेर घर डुबानमा परेपछि प्रभावितहरूलाई अहिले विद्यालय भवनमा राखिएको प्रहरीले जनाएको छ। त्यस्तै अविरल वर्षापछि महाकाली नदीको जलस्तर बढेको छ। जलस्तर बढेसँगै भारतीय पक्षले शारदा ब्यारेजमा आवागमन रोक लगाएको छ। डीएसपी शाहका अनुसार नदीमा पानीको सतह बढेर 1,64,000 क्युसेक पुगेपछि भारतीय पक्षले आवागमनमा रोक लगाएको हो। गृहमन्त्री बालकृष्ण खाँडले अछामका पहिरो प्रभावितलाई हेलिकप्टरबाट उद्धार गर्न निर्देशन दिनुभएको छ। शुक्रबार टेक नारायण पाण्डे, सुरक्षा एवं समन्वयन महाशाखा प्रमुख फणिन्द्र मणि पोखरेल तथा विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख प्रदीप कोइरालालाई घाइते तथा प्रभावितको उद्धारका लागि तत्काल हेलिकप्टरको व्यवस्था गर्न निर्देशन दिनुभएको हो। अछामका प्रमुख जिल्ला अधिकारी विश्वराज मरासिनी र जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण डाँगीलाई टेलिफोन गरेर घटनाबारे जानकारी लिनुभएको थियो। प्रज्ञ मरासिनी र नायब उपरीक्षक डाँगीलाई सरकारको प्रमुख दायित्व नागरिकको जीवधनको रक्षा गर्न भएको भन्दै बाढी र पहिरोमा परी घाइते भएको उद्धार, प्रभावितलाई सुरक्षित स्थानमा सार्न र औषधि उपचार तथा खाद्यान्नको व्यवस्था गर्न कुनै कसुर बाँकी नराख्न निर्देशन दिनुभएको छ। अब मौसम सम्बन्धी जानकारी। हाल मनसुनको न्यून चापिए रेखा पश्चिमी भूभागमा सरदर स्थान र पूर्वी भूभागमा सरदर स्थानभन्दा उत्तरमा अवस्थित रहेको छ। साथै भारतको उत्तर प्रदेशको आसपासमा न्यून चापिए क्षेत्र पनि अवस्थित रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशको प्रदेश 1, मध्य प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी स्थानमा आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश नम्बर 1, मध्य प्रदेश, कर्णाली, सुदूरपश्चिम, बागमती प्रदेश, लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का हल्कादेखि मध्यम वर्षा भइरहेको छ। देशका धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आइतबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। तर प्रदेश नम्बर 1 र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै सोमबार देशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 र मध्य प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले परमादेशको सरकार भन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई परमादेशकै कारणसँगै बसेर काम गर्ने मौका पाएको जवाब दिनुभएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले परमादेशकै कारण संसद बचाउन सकेको र सँगै काम गर्न पाएको टिप्पणी गर्नुभयो। दुई पटक प्रतिनिधि सभा विघटन गरेका निवर्तमान प्रधानमन्त्री ओलीले अहिलेको सरकारलाई परमादेशको सरकार भन्दै आइरहनु भएको छ। हुन त हाम्रो प्रतिपक्षी दलको नेताले परमादेशको सरकार भन्नुहुन्छ, यो संसद नै परमादेशबाट आएको हो, जहाँ उहाँ र हामी सँगै काम गर्न पाइरहेका छौँ। प्रधानमन्त्री देउवाले भन्नुभयो, परमादेश नभएको भए उहाँ हामी सँगसँगै काम गर्न नै पाउँदैनथ्यौँ, धेरै ठुल्ठुला विधेयकहरू पास गर्न नै पाउँदैनथ्यौँ। प्रधानमन्त्री देउवाले परमादेशकै कारण भेट गर्ने मौका पाएको टिप्पणी गर्नुभयो। त्यसकारण परमादेशले हामीलाई भेट गर्ने मौका दियो, यसका लागि न्यायालयले न्याय गरेको मैले महसुस गरेको छु। एमाले अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले यो संसद र यसको कार्यकाल सफल भएको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले यो संसदले संविधानको कार्यान्वयनका लागि कानुन बनाउन भूमिका खेलेको बताउँदै इतिहासमा नमेटिने खालका काम भएको, राष्ट्रिय स्वाधीनताका सम्बन्धमा महत्त्वपूर्ण काम भएको बताउनुभयो। उहाँले आफ्नो सरकार रहेको बेला संसदमा आफूलाई रचनात्मक सहयोग गरेकोमा धन्यवाद समेत दिनुभयो। तर पछिल्लो समयमा संसद कमजोर भएको, राष्ट्रियताको पक्षमा उभिन नसकेको दावी गर्दै राष्ट्रिय आवश्यकता एकातिर र संसदको अङ्कगणित अर्कोतिर भएको र कृत्रिम अङ्कगणित खडा गरिएको उल्लेख गर्नुभयो। जनताको जनादेश एकातिर र संसदको अङ्कगणित अर्कोतिर गएकाले ताजा जनादेशमा जान आफ्नो नेतृत्वको सरकार बाध्य भएको बताउनुभयो। उहाँले अहिलेको गठबन्धन सरकारलाई मङ्सिर 4 गते जनताले जवाब दिने बताउँदै सरकार र निर्वाचन आयोगलाई निष्पक्ष निर्वाचन गर्न आग्रह गर्नुभयो। एउटा बाढी सम्बन्धी नै प्रसङ्ग। 3 दिनदेखिको लगातार वर्षापछि राप्ती नदीको बाप खतराको सङ्केत भन्दा माथि पुगेको छ। गाउँमा बाढी पस्न सक्ने भन्दै तटीय क्षेत्रका स्थानीयलाई सतर्कता अपनाउन आपतकालीन साइरन बजाइएको छ। स्थानीय प्रशासनले उद्धार टोली तयारी अवस्थामा राखेको जनाएको छ। बाँकेको कुसुम स्थित जलमापन केन्द्रका अनुसार नदीमा पानीको सतह शनिबार बिहानसम्म 5.58 मिटर पुगेको छ। राप्ती नदीमा पानीको सतह 5.4 मिटर पुगेपछि खतरा मानिन्छ। जिल्ला विपद व्यवस्थापन समितिले पहाडी जिल्लामा अझै पनि वर्षा भइरहेका कारण राप्ती नदीको सतह बढ्न सक्ने खतरा रहेका कारण सुरक्षाकर्मीलाई तयारी अवस्थामा राखेको जनाएको छ। भारत सरकारले निर्माण गरेको लक्ष्मणपुर बाँध र कलकलवा तटबन्धका कारण तटीय क्षेत्रका होलिया, गङ्गापुर, मटैया, बेथनी, कामदी, बनकट्टी, फतेपुर, बिनौना, बैजापुर, कञ्चनापुर, महादेवपुरी लगायतका हजारौं सर्वसाधारण डुबानमा पर्दै आएका छन्। गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति बीच 5 बुँदे सहमति भएको छ। सहमतिपछि सङ्घर्ष समितिले काठमाडौँको माइतीघरमा 1.5 महिनाभन्दा लामो समयदेखि गर्दै आएको आन्दोलन स्थगित गरेको छ। सहमतिमा मन्त्रालयका तर्फबाट मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलका संयोजक समेत रहनुभएका सहसचिव डाक्टर भीष्म कुमार भूषाल र सङ्घर्ष समितिको तर्फबाट अध्यक्ष रामसुरत गुप्ताले हस्ताक्षर गर्नुभएको छ। मन्त्रालय र समिति बीच मिटर ब्याजी परिवारको सम्पत्ति छानबिनका सम्बन्धमा कार्यदलको सिफारिस बमोजिम गर्ने, मिटर ब्याजीको निरन्तर मानसिक प्रताडना र हिंसाको कारण मृत्यु भएका ऋणीका परिवारलाई राहत र क्षतिपूर्ति पीडकबाट भराउन आवश्यक व्यवस्था मिलाउने सहमति भएको छ। त्यस्तै ऋणीले साम ब्याज चुक्ता गरेपछि फिर्ता गर्ने गरी साहुका नाममा जग्गा रजिस्ट्रेसन पास गरिदिएको, तर साव ब्याज पुरै चुक्ता गर्दा पनि जग्गा फिर्ता नगरेको पुष्टि हुन आएमा उक्त जग्गा जुनसुकै तहसम्म बिक्री गरेको भए पनि साहुले उक्त जग्गा फिर्ता गर्न समन्वयन गरी कानुनी व्यवस्था गर्ने सहमति भएको छ। सङ्घर्ष समितिले राखेको मागका सम्बन्धमा कार्यदलको प्रतिवेदनमा उल्लेखित सिफारिसको कार्यान्वयनका लागि मन्त्री परिषदले गर्नुपर्ने आवश्यक निर्णयका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने सहमति भएको भूषालले जानकारी दिनुभयो। समितिका सदस्यहरूले आफूहरूको माग पूरा गर्न सरकारले सहमति गरेकाले सबै आन्दोलनमा रहेका साथीहरूलाई जानकारी गराएर आन्दोलनका कार्यक्रम फिर्ता गर्ने बताएका छन्। नेकपा एमाले काठमाडौँमा पदयात्रा गरेको छ। संविधान दिवसको पूर्व सन्ध्यामा एमाले पदयात्रा गरेको हो। पदयात्राको सुरुवात एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो। उहाँको साथमा धर्मपत्नी राधिका शाक्य पनि सहभागी हुनुभएको थियो। बिहान 7 बजेदेखि सुरु भएको वाक्तन बानेश्वर, मैतीदेवी, लैनचौर, कालीमाटी र ललितपुरको कुपन्डोलबाट सुरु भएको थियो। यही असोज 3 गतेको संविधान दिवसलाई राष्ट्रव्यापी रूपमा मनाउने र त्यसैकै सन्देश दिनलाई काठमाडौँ उपत्यकामा पदयात्रा गरिएको एमाले जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धर्मका नाममा ढुङ्गा पुज्नुभन्दा मान्छेकै पूजा गर्नु ठिक हुने बताउनु भएको छ। आज पार्टीको विज्ञान तथा प्रविधि विज्ञानद्वारा पेरिस डाँडामा आयोजित राष्ट्रिय विज्ञान दिवस विशेष कार्यक्रममा बोल्दै प्रचण्डले अन्धविश्वास हटाउनु पर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी कहाँ त 33 कोटी देउता छन्, तिनै देउताको पूजा हुन्छ। ढुङ्गालाई पूजा गर्ने संस्कार छ, तर मान्छेलाई लात हान्दै हिँड्छन्। यसरी 33 कोटी देउताका नाममा ढुङ्गा पुज्दै हिँड्नुभन्दा मान्छेकै पूजा गर्नु राम्रो हुने उहाँको भनाइ थियो। उहाँले धर्म विरुद्ध नगएको र धर्म नकारात्मक हो भन्ने आशय नरहेको भन्दै मान्छे बीच थिचो मिचो र विभेद गर्न नहुने आशय रहेको बताउनुभयो। चुनावका बेला प्रचण्डले धर्म विरुद्ध बोल्यो भन्लान् भनेर आफूलाई डर रहेको समेत उहाँले बताउनुभयो। दशैं तिहार तथा छठ पर्व मनाउनका लागि घर जाने यात्रुका लागि शनिबारदेखि सार्वजनिक यातायातमा अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। भदौ 22 गते यातायात व्यवस्था विभागमा बसेको बैठकले असोज 1 गतेदेखि लामो तथा मध्यम दूरीमा अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको थियो। यो निर्णय गरेसँगै अग्रिम टिकट बुकिङ खुल्ला भएको छ। बुकिङ खुलेसँगै बिहानैदेखि विभिन्न ठाउँमा रहेको टिकट काउन्टरमा यात्रुको भिड लागेको थियो। काउन्टरमा लाइन बसेर यात्रुहरूले अग्रिम टिकट लिएका थिए। अनाधिकृत काउन्टर र परिचयपत्र नभएका व्यक्तिद्वारा टिकट बिक्री गर्ने कार्यलाई पूर्णतया निरुत्साहित गर्ने, मुख्य सडकलाई मर्मत सम्भार गरी यातायात सञ्चालनलाई सहज बनाउन सम्बन्धित निकायसँग अनुरोध गरी पठाउने तथा दशैंका लागि आवश्यक सवारी साधनको व्यवस्था यातायात व्यवसायले गर्ने निर्णय गरेको थियो। आवागमन सहज बनाउन खाद्यान्न लगायत अत्यावश्यक वस्तुको ढुवानी गर्ने बाहेकका टेलर लगायतका ठूला सवारी साधन आगामी असोज 15 देखि 22 गतेसम्म नारायणगढदेखि काठमाडौँसम्म सञ्चालन गर्न रोक लगाउने निर्णय बैठकले गरेको छ। नेपालमा डेङ्गुबाट संक्रमितको संख्या 13,000 नाघेको छ। इपिडर्मियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको बुलेटिन अनुसार हालसम्म 13,007 जनामा डेङ्गुको संक्रमण देखिएको छ। डेङ्गुबाट सबैभन्दा बढी ललितपुरमा 4,098 जना, काठमाडौँमा 3,052 र मकवानपुरमा 1,422 जना संक्रमित भएका छन्। त्यस्तै रूपन्देहीमा 641, भक्तपुरमा 482, दाङमा 378, चितवनमा 343, धादिङमा 145, काभ्रेप्लाञ्चोकमा 134 र दार्चुलामा 121 जनामा डेङ्गुको संक्रमण देखिएको छ। डेङ्गुका बिरामी सबैभन्दा बढी बागमती प्रदेशमा 9,971 रहेका छन्। हालसम्म डेङ्गुको संक्रमणबाट 13 जनाको निधन भइसकेको छ। तराईका आदिवासी थारू समुदायका महिलाहरूले खर जितिया अर्थात् शुद्ध जितिया सुरु गरेका छन्। सन्तानको दीर्घायु, सुख समृद्धि र मनोकामना पूर्ण गराउन तराईका आदिवासी थारू महिलाहरू लगायत अन्य समुदायले जितिया सुरुवात गरेका हुन्। यो सँगै तराईका घर गाउँ र काठमाडौँमा बसोबास गर्दै आएका थारू महिलाहरूले यस वर्ष 4 ठाउँमा धुमधाम जितिया मनाउने तयारी गरेका छन्। यसअघि 2076 सालमा खर जितिया परेको थियो। खर जितियामा नयाँ विवाहित महिलाहरूले जितियाको सुरुवात समेत गरेको थारू संस्कृतविद भुलाई चौधरीले बताउनुभयो। मुख्यतया पूर्वमा झापादेखि पश्चिम नवलपरासीका जिल्लाहरूमा धुमधामका साथ जितिया पर्व मनाउने गरिएको छ। चितवन र नवलपरासीका थारू महिलाहरू झाम्टा पार्ने अर्थात् नाचगान गर्ने चलन छ। काठमाडौँ उपत्यकामा बसोबास गर्ने थारू महिलाहरूले 2062 सालदेखि परिवारको सुख शान्ति र दीर्घायुको कामना गर्दै आपसी प्रेम साटासाट गरेर जितिया पर्वलाई राष्ट्रिय महोत्सवको रूपमा मनाउने गरेका छन्। काठमाडौँमा आजदेखि सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थ सेवन गर्न निषेध गरिएको छ। महानगरपालिकाले आजदेखि सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 समेतको आधारमा कारबाही गर्ने चेतावनी समेत दिएको छ। सर्वसाधारण जनताको स्वास्थ्य सुविधा र आर्थिक हितको अभिवृद्धि गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले 2079 असोज 1 गतेदेखि सार्वजनिक स्थानमा चुरोट, बिडी, सिगार, तमाकु, सुल्फा, कक्कड, कच्चा सुर्ती, खैनी, गुटखा, सुर्ती वा त्यस्तै प्रकारका अन्य पदार्थको नसा लिने वा सेवन गर्ने कार्य निषेध गरिएको जनाएको छ। काठमाडौँ महानगरपालिकाको नगरसभाको 11औं अधिवेशनले सार्वजनिक स्थानमा धुम्रपान गर्न निषेध गर्ने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्ने नीति पारित गरेको थियो। स्वास्थ्य सेवा सुधारको माग राख्दै 5 दिनदेखि आमरण अनसनमा रहनुभएका डाक्टर गोविन्द केसीसँग वार्ता गर्न सरकारले वार्ता टोली गठन गरेको छ। सरकारले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिवको संयोजकत्वमा वार्ता टोली गठन गरेको हो। प्रधानमन्त्री कार्यालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र शिक्षा मन्त्रालयका सचिव र नेपाल चिकित्सक सङ्घका प्रतिनिधि सदस्य रहने गरी वार्ता टोली गठन गरेको जनाएको छ। चिकित्सक सङ्घका प्रतिनिधिलाई भने डाक्टर केसी र सरकार दुवैको मध्यस्थता गर्ने गरी टोलीमा राखिएको छ। वार्ता टोली गठनसँगै सरकारले डाक्टर केसीलाई अनसन तोड्न आग्रह गरेको छ। यसैका सहमति कार्यान्वयन सहितका 7 बुँदे माग राखेर धनगढीमा 5 दिनदेखि अनसनमा रहनुभएका डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। तर उहाँले औषधि लिन मान्नु भएको छैन। उहाँलाई रिगाटा लाग्ने, थकान लाग्ने, सास फेर्न गाह्रो हुने, रक्तचाप र मुटुको धड्कन गडबडी लगायतका समस्या देखिएको सेती प्रादेशिक अस्पतालले जनाएको छ।
नेपाली मल्टिप्लेक्स हलहरूले प्रदीप खड्का र क्रिस्टिना गुरुङ स्टारर फिल्म प्रेम गीत 3 को अग्रिम बुकिङ खुल्ला गरेका छन्। क्युएफएक्स बाहेकका हलहरू एफक्यू, आइएनआई, सिने दसेप लगायतले फिल्म रिलिजको एक साता अगाडि नै अग्रिम बुकिङ खुल्ला गरेका हुन्। निर्माता एवं निर्देशक सन्तोष सेनले सोसल मिडिया मार्फत फिल्मको अग्रिम बुकिङ खुल्ला गरिएको जानकारी दिनुभएको छ। यता क्युएफएक्स र बिग मुभिजले भने केही दिनमै नेपाली संस्करणको बुकिङ खुलाउने जानकारी गराएका छन्। यही असोज 7 गतेबाट नेपाल र भारतमा एकसाथ प्रेम गीत 3 प्रदर्शन हुँदैछ। निर्माता सेनका अनुसार नेपालमा नेपाली र हिन्दी दुवै संस्करणमा प्रदर्शन गरिनेछ भने भारतमा हिन्दी संस्करणमा प्रदर्शन गरिनेछ। जानकारी अनुसार एफक्युबले 6 सो, आइएनआईले लोसे र बुटोल स्थित हलमा गरी 6 सो दिएको छ। त्यसका साथै सिने द सेफले पनि 6 सो दिएको छ। निर्माता सन्तोष सेनले बुकिङ खुलाएको जानकारी दिँदै आफूहरू रिलिजको तयारीमा जुटेको बताउनु भएको छ। प्रेम गीत 3लाई सन्तोष सेन र छेतेन गुरुङले संयुक्त रूपमा निर्देशन गर्नुभएको हो। फिल्मलाई स्वर्गीय निर्देशक गुरुङ र मन्दीप गौतमले लेख्नु भएको हो। फिल्ममा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिवश्रेष्ठ, पुष्कर कार्की, सुनिल थापा, सन्तोष सेन, मोसे गुरुङ, मनिष राउत लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता भएको छ। यस वर्षको फेब्रुअरीमा सुरु भएको युक्रेन सङ्कटपछि मोदी र पुटिन बीचको यो पहिलो भेटवार्ता हो। यद्यपि यी दुवै बीच धेरै फोन वार्ता भइसकेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले प्रधानमन्त्री मोदी र राष्ट्रपति पुटिन बीचको भेटमा विश्वव्यापी खाद्यान्न तथा ऊर्जा सुरक्षा, आतंकवाद र युक्रेनको वर्तमान अवस्थाका बारेमा छलफल भएको थियो। छलफलमा मोदीले रुसी राष्ट्रपति पुटिनलाई यो युद्ध लड्ने युग नभएको बताउनु भएको थियो। साङ्घाई कोअपरेसनमा सहभागी हुन पुग्नुभएका दुवै नेताबीचको छलफलमा प्रजातन्त्र, संवाद र कूटनीतिको महत्त्वलाई जोड दिँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पुटिनलाई यो युद्धको युग नभएको बताउनु भएको थियो। युद्धको शान्तिपूर्ण समाधान खोज्नुपर्नेमा जोड दिँदै मोदीले भन्नुभयो, आजको युग युद्धको होइन, हामीले लोकतन्त्र, कूटनीतिक र संवादलाई मान्नुपर्छ, जसको माध्यमबाट मात्र विश्वलाई शान्तिको बाटोमा लैजान सकिन्छ। उहाँले वार्ता र कूटनीतिक प्रवर्धन गर्न युद्धको अन्त्य गरी शत्रुता चाँडो हटाउन आग्रह समेत गर्नुभयो। युक्रेनको मुद्दालाई वार्ताको माध्यमबाट समाधान खोजिनुपर्ने आफ्नो अडान रहेको मोदीले स्पष्ट पार्नु भएको छ। युक्रेनमा रुसले गरेको आक्रमणमा भारतले कहिले पनि आलोचना गरेको छैन। भारतीय व्यापारी गौतम अदानी विश्वकै दोस्रो धनी व्यक्ति बनेका छन्। फोर्ब्स पत्रिका अनुसार अदानी ग्रुपका अध्यक्ष गौतम 155.50 बिलियन अमेरिकी डलर बराबरको सम्पत्तिसहित संसारकै दोस्रो धनी व्यक्ति बनेका हुन्। अदानीले एमाजोनका अध्यक्ष जेफ बेजोसलाई पछि पारेका छन्। बेजोसको सम्पत्ति 2.3 बिलियन डलर अर्थात् 1.49% झरेर 149.7 बिलियन डलरमा पुगेको छ। अदानीको कोइलादेखि बन्दरगाहसम्मको व्यवसाय छ। भर्खरै उनले भारतको चर्चित मिडिया एनडीटीभी खरिद गरेका थिए। भारतमा निजी क्षेत्रको ठूलो बन्दरगाह र विमानस्थल सञ्चालनमा उनको लगानी छ। अस्ट्रेलियामा कोइला खानी रहेका अदानीको व्यवसायलाई वातावरणविदले आलोचना गरे पनि उनले हरित ऊर्जामा 70 अर्ब डलर लगानी गर्ने घोषणा गरेका छन्। पहिलोपटक सन् 2008मा फोर्ब्सको विश्वका अर्बपतिहरूको सूचीमा देखा परेका अदानी यस वर्ष फेब्रुअरीमा एसियाकै सबैभन्दा धनी व्यक्ति बनेका थिए। उनले भारतीय अर्बपति मुकेश अम्बानीलाई पछि पार्दै यो सफलता हात पारेका हुन्। विश्वव्यापी रूपमा भइरहेको तापमान वृद्धिको असर पाकिस्तानको बाढीमा परेको तथ्याङ्क सार्वजनिक भएको छ। वर्ल्ड वेदर एट्रिब्युसनका अनुसन्धानकर्ताले गरेको अनुसन्धानमा पाकिस्तानमा हालै आएको बाढी विनाशकारी बन्नुमा तापमान वृद्धि मुख्य कारण रहेको औँलाइएको छ। पाकिस्तानमा वर्षातको मौसम सुरु भएपछि आएको बाढीका कारण लाखौं मानिस विस्थापित भएको र 1500 जनाको मृत्यु भइसकेको छ। वैज्ञानिकहरूको टोलीले आगामी वर्षहरूमा भने हालको जस्तै विपदको अवस्था सिर्जना हुने सम्भावना करिब 1% मात्रै रहेको बताएका छन्। पाकिस्तानमा सन् 2010 पछिकै अहिलेको सबैभन्दा ठुलो बाढी हो। बाढीका कारण पाकिस्तानको जनजीवन अस्तव्यस्त हुनुका साथै खाद्यान्न, पानी, औषधि लगायतका अत्यावश्यक सामग्रीको अभाव भएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी समय सुखद रहोस्।